दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको प्लाइवुड उद्योगमा आगलागी भएको छ। गैराती 1 बजे साङ्ग्रिला प्लाई उद्योगमा आगलागी सुरु भएको थियो। आगलागीले प्लाई बनाउन प्रयोग गरिने कच्चा पदार्थका साथै मेसिन लगायतका सामग्री जलेर नष्ट भएको छ। अहिले पनि आगो लागिरहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। आगलागी नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत स्थानीयबाट प्रयास भइरहेको छ। आगलागीकै विषयमा थप जानकारी दिन दाङ संवाददाता अमर क्षितिज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, प्लाई उद्योगमा गैराती 1 बजेदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा आउन सकेको छैन। हामीले त्यहाँ पृष्ठभूमिमा पनि देखिरहेका छौँ आगलागी भइरहेको छ। त्यहाँको अवस्था के छ, नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
रुबिनाजी, यहाँले भने जस्तै गैराती 1 बजेदेखि विद्युत सर्ट भएर यो घोराही उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको प्लाइवुड फ्याक्ट्रीमा चाहिँ आगलागी भएको भनेर स्थानीयले जानकारी दिएका थिए। म यहाँ 3 बजे आउँदाखेरि आगोले पूर्ण आकार लिइसकेको थियो। 7 बिघा क्षेत्रफलमा फैलिएको यो उद्योगमा चारैतिरबाट चाहिँ आगोको भयावह स्थिति छ। यहाँले अहिले पनि यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र यो नियन्त्रणका लागि घोराही, तुलसीपुर, लमही, गढवा, त्यसै गरेर चन्द्रौटाको दमकल पनि आइपुगेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, सबै सुरक्षाकर्मीहरू यहाँ तैनात हुनुहुन्छ र यद्यपि अझै पनि आगो नियन्त्रणमा आउन सकिराखेको छैन। यो स्थिति हेर्दाखेरि चाहिँ आज दिनभर पनि यो आगो नियन्त्रणमा लिन मुस्किल छ। अहिले दमकलहरूले चाहिँ साइडमा रहेका यो उद्योगको वरिपरि रहेका घरहरूलाई चाहिँ थप क्षति हुन नदिनका लागि त्यस्तातर्फ चाहिँ केन्द्रित भएका छन् र सबै सुरक्षाकर्मीहरू अहिले त्यतातिर केन्द्रित भए। निकै कहा अवस्था छ अहिले र सम्पूर्ण सुरक्षाकर्मीहरू यहाँ तैनात भएको छ। स्थानीय बासिन्दाहरू पनि त्यत्तिकै खटिरा।
अमरजी, तपाईँले भन्नुभयो घोराही र तुलसीपुर उपमहानगरपालिका लगायतबाट दमकल ल्याइएको छ, त्यो पर्याप्त हुन्छ वा हुँदैन, त्यहाँको स्थिति के देखिन्छ?
अहिलेको यहाँको स्थितिलाई हेर्दाखेरि यो निकै अपर्याप्त छ। आगोले निकै डरलाग्दो रूप लिइराखेको छ। उद्योगको कुनै पनि सामान बच्ने अवस्था छैन।